Welcome to my YouTube channel भटभटे है। आज चाहिँ म तपाईँहरूको लागि यो हन्डा XR 190L को चाहिँ मेरो 3 इयर्सको एक्सपिरियन्स के कस्तो भयो या तपाईँहरूलाई रिभ्यू पनि भन्न सक्छु। यसको रिभ्यू चाहिँ के कस्तो छ, तपाईँहरूलाई चढ्दा ठिक हुन्छ कि बेठिक हुन्छ कि, यसमा समस्याहरू के छन् र फाइदाहरू के छन् भन्ने कुराको चाहिँ म तपाईँहरूलाई जानकारी लिएर आएको छु होइन। यो बाइक चाहिँ मैले लगभग चढेको 3 वर्ष जस्तो भयो र 3 वर्षका मेरा भोगाइहरू चाहिँ म तपाईँहरूलाई सुनाउँछु। मैले यसमा लामो लामो यात्राहरू गरेँ, लगभग मनाङ, मुस्ताङ, त्यस पछाडि रारा, पूर्वतिर ताप्लेजुङ, इलाम त्यतातिर पनि गएँ होइन। त्यतिन्जेलमा चाहिँ मेरो बाइकमा के कस्तो कुरा चाहिँ भयो, के कुराहरू प्रब्लम आयो, के कुराको चाहिँ राम्रो पार्ट भयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्छु होइन। यसको सबैभन्दा पहिला चाहिँ बेनिफिटको कुरा गरौँ। यसको सस्पेन्सन एकदमै बवाल छ, तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ। यस्तो मजाको छ कि तपाईँहरू लङ ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ ढुक्क भएर ट्राभल गर्न सक्नुहुन्छ। केही तपाईँहरूलाई त्यस्तो साह्रो जिउहरू दुख्छ, हातहरू दुख्छ भन्ने चाहिँ खासै सोच्नु पर्दैन। अलिअलि तपाईँहरूको औँलाहरू चाहिँ दुख्छ, किनभने तपाईँहरूले ब्रेकहरू चाहिँ लङ ट्राभल गर्दाखेरि युज गरिराख्नु पर्ने भयो भने चाहिँ त्यसले गर्दाखेरि औँलाहरू चाहिँ अलिअलि दुख्न सक्छ। यसमा मैले अलिअलि बेसिक चेन्जेसहरू ल्याएको छु, यो पनि म तपाईँहरूलाई देखाइहाल्छु यही सन्दर्भमा होइन। यो देख्न सक्नुहुन्छ, यो चाहिँ स्याडल ब्याग स्ट्यान्ड हो अनि यो चाहिँ क्र्यास गार्ड। यो स्याडल ब्याग स्ट्यान्ड चाहिँ मैले RDX मोटोबाट बनाएको हो, सामाखुसीमा छ होइन। तपाईँहरूलाई पनि यस्तो बनाउन चाहनुहुन्छ भने तपाईँहरू RDX मोटोमा गएर बनाउन सक्नुहुन्छ। अगाडि पछाडि नै मैले त्यहीँबाट बनाएको हो। अनि अब यसको अर्को एउटा पार्ट कुरा गर्न मन लाग्यो मलाई होइन। धेरैजनाले चाहिँ यसको कोन बेरिङमा चाहिँ समस्या छ भनेर भनिरहनु भएको हुन्छ। मेरोमा चाहिँ खासै त्यस्तो देखिएको छैन। इनकेस त्यस्तो छ भने चाहिँ तपाईँहरूले टेप बियरिङ युज गर्नुभयो भने चाहिँ केही मात्रामा सुधार आउँछ कि जस्तो लाग्छ। एकचोटि तपाईँहरूले चेन्ज गरेर ट्राई गर्नु होला होइन, भयो भने तपाईँहरूको लागि बेटर अप्सन हुनसक्छ। ल अब त यसको तपाईँहरूलाई म अरू कुरा देखाउँछु होइन। अब यो टायर त देखिहाल्नुभयो होला। टायर चाहिँ अगाडि पछाडिकै स्पोक छ। स्पोक गर्दा कारणले गर्दाखेरि चाहिँ यो चाहिँ ट्युब हुन्छ भन्ने कुरा त तपाईँहरूले बुझिसक्नुभयो होला। ट्युब चाहिँ तपाईँहरूलाई लामो ट्राभल गर्दाखेरि पङ्चर हुने चाहिँ एकदमै हाई चान्सेस हुन्छ है। यो चाहिँ यसको एउटा ब्याड पार्ट पनि हो। त्यसले गर्दाखेरि चाहिँ ट्युबलेस बनाउनु होला सबैभन्दा राम्रो पार्ट चाहिँ। मैले चाहिँ पछाडिको ट्युबलेस बनाएको छु। इनकेस तपाईँहरू ट्युबलेस बनाउनु भएको छैन र लामो ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरूले एउटा चाहिँ ट्युब कम्पलसरी बोक्नु होला। अनि एउटा टायर इन्फ्ल्याटर भन्ने पाउँछ, त्यो टायर इन्फ्ल्याटर चाहिँ तपाईँहरूले बोकेर चाहिँ हिँड्नु होला, जसले गर्दा चाहिँ पङ्चरहरू भयो भने चाहिँ तपाईँहरूलाई एकदमै इजी होस्। अनि अब फेरि यसको अर्को कुरा गरौँ। अब यो प्राइस रेन्ज अलिकति महँगो छ होइन। महँगो भएर पनि यसमा चाहिँ ABSहरू छैन, डिजिटल मिटरहरू छैन। अहिले आएकोमा चाहिँ डिजिटल मिटर छ है, सरी फर that होइन। अहिले आएकोमा चाहिँ डिजिटल मिटर छ, तर मेरो यो बाइकमा चाहिँ डिजिटल मिटर छैन। त्यसले गर्दाखेरि चाहिँ अब यसमा बेसिक कुराहरू चाहिँ अहिले थोरै चाहिँ थपिदिएको छ। यसमा डिजिटल मिटर दिएको छ, एउटा USB charging port दिएको छ अहिलेकोमा चाहिँ, तर यो पुरानो भर्जनमा चाहिँ छैन होइन। अनि अब अर्को कुरा गर्दाखेरि चाहिँ यसको इन्जिनको कुरा गरौँ। यो चाहिँ जापानिज मेड हो। इन्जिन चाहिँ यसको दह्रै हुन्छ। तर इन्जिनबाट अब तपाईँहरूलाई सुरुमा चाहिँ आवाजहरू एकदमै दामी आउँछ। जब तपाईँहरू नयाँ नयाँ किन्नुहुन्छ, स्मुथ मजाको एकदम गुड भाइब्स आउने खालको हुन्छ। तर अलिकति टाइम हुँदै गएपछि यसमा अलिअलि आवाजहरूमा चेन्जेस चाहिँ आउँछ है। मान्छे त अलिकति बुढो हुँदै गएपछि हरेक कुरामा चेन्जेस आउँछ, मेसिन हो, अलिअलि चेन्ज त भइहाल्छ होइन, चेन्ज नहुने भन्ने कुरा त हुँदैन। अनि मेनली यसको एउटा अर्को बेनिफिट भनेको चाहिँ ड्युअल स्पोर्ट बाइक भएर चाहिँ तपाईँहरू अफ रोड कुदाउनुहुन्छ, अन रोड कुदाउनुहुन्छ, कहाँ कुदाउनुहुन्छ, एकदमै इजी, तपाईँहरूलाई कम्फर्ट हुन्छ। अफ रोडमा र अन रोडमा तपाईँहरूलाई ठिक्कको रोडहरूमा चाहिँ तपाईँहरूको स्पिड डिफ्रेन्सहरू त्यस्तो धेरै हुँदैन, ब्रेकहरू खासै हानिराख्नु पर्दैन, सस्पेन्सन पनि एकदम राम्रो छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई उफार्ने ओर्ने पनि त्यस्तो धेरै हुँदैन होइन। अनि अब यसको ब्रेकिङको कुरा गर्दाखेरि अगाडि डिस्क ब्रेक भयो, पछाडि चाहिँ तपाईँहरूले ड्रम ब्रेक पाउन सक्नुहुन्छ। अनि यसको ड्रम ब्रेक चाहिँ अब अलिक धेर कुदाएपछि अलिअलि नलाग्ने पनि हुन्छ होइन। र त्यति भयो भने चाहिँ तपाईँहरूले अलिकति रेस्ट गरेर चलाउनु होला। यो देख्न सक्नुहुन्छ यो पछाडिको ब्रेक चाहिँ। अनि धेरै ब्रेकै नलाग्ने भइरह्यो भने चाहिँ तपाईँहरूले तपाईँहरूको ब्रेक हब चेक गराउनु होला। मेरो लगभग 2 वर्ष जस्तोमा चाहिँ ब्रेक हब गएको थियो। 2 वर्ष जतिमा चाहिँ मैले यो जुन मेरो पछाडिपट्टिको ब्रेक हब छ त्यो ब्रेक हब चाहिँ बनाएँ, चेन्ज गर्दा महँगो पर्छ जस्तो लाग्यो, बनाएँ। अराउन्ड 1250 to 1500 rupees त्यस्तै पऱ्यो होला। अनि अब अर्को यसको कुरा गर्दाखेरि चाहिँ अब यसमा बेसिकल्ली तपाईँहरूलाई चाहिँ लिने सोच बनाउँदै हुनुहुन्छ भने चाहिँ एकदमै बेस्ट अप्सनै हुन्छ जस्तो लाग्छ। कतिजनाले चाहिँ यो बाइकलाई चाहिँ एक्सपल्सहरूसँग कम्पेयर गरिरहनु भएको छ। ठिक छ, Xpulse is a good bike होइन, तर अन्टिल तपाईँहरूले यो किनेर अलिक लामो समयसम्म चलाउनुहुन्न, तपाईँहरूलाई डिफ्रेन्स पाउन अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। मेरो पर्सनल भ्यू हो, तपाईँहरूले अब आफ्नो पर्सनल भ्यू पनि तपाईँहरूले मजाले राख्न सक्नुहुन्छ होइन। अब यसमा अरू तपाईँहरूलाई मैले एड गर्नुपर्ने कुरा भनेको चाहिँ अब खासै त्यस्तो धेरै त केही छैन। अनि यो मैले बेसिक चेन्जेसहरू गरेको कुरा त यो चाहिँ मैले टेकुमा गएर गरेको हो होइन। तपाईँहरूलाई यस्तो फोन स्ट्यान्डहरू चाहिन्छ भने चाहिँ मेरो स्टोर छ पसले दाई भनेर होइन, तपाईँहरू त्यहाँ भिजिट गरेर तपाईँलाई गोप्रोको सामानहरू, गोप्रोको एसेसोरिज जे जे चाहिन्छ सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ होइन। अनि तपाईँहरू लामो ट्राभल गर्दाखेरि यो बाइकको अर्को बेनिफिट भनेको तपाईँहरूलाई केही वेट राख्नुहुन्छ भने स्याडल ब्याग छ भने त it's okay, तर इनकेस तपाईँहरूसँग स्याडल ब्याग छैन भने चाहिँ यहाँ पछाडि तपाईँहरूले यो पार्ट देख्न सक्नुहुन्छ। यसमा चाहिँ स्किड प्लेट राखेर चाहिँ लगभग 30-40 केजी चाहिँ सामान चाहिँ तपाईँहरूले मजाले क्यारी गर्न सक्नुहुन्छ। अनि अर्को मेन पार्ट चाहिँ तपाईँहरूलाई भन्नै बिर्सेछु होइन, यो बाइक चाहिँ एकदमै लाइट वेट छ होइन। लाइट वेट हुनाका कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई ट्राभलहरू गर्दाखेरि चाहिँ बाइकहरू टर्नहरू गर्नु पऱ्यो, तपाईँहरूलाई काहीँ अप्ठ्यारो परिहाल्यो, कोल्ट्यो भन्यो भने पनि तपाईँहरूलाई सिधा बनाउन या थाम्नु चाहिँ एकदमै इजी हुन्छ होइन। त्यसले गर्दाखेरि पनि तपाईँहरू यो बाइक किन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ मेरो पर्सनल भ्यू चाहिँ कतिले हुँदैन भन्नुहुन्छ होला, तर मेरो पर्सनल भ्यू चाहिँ प्लिज गो फर it. तपाईँहरू सोच्दै हुनुहुन्छ भने चाहिँ यो लिम कि अर्को लिम भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ योभन्दा बेटर अप्सन लिनुहुन्छ भने त it's okay होइन। तर यस्तै रेन्जमा चाहिँ तपाईँहरू कुनै लिन खोज्दै हुनुहुन्छ भने चाहिँ लिनु होला। अब एबिएसहरू चाहिँ छैन, त्यसले गर्दाखेरि अलिकति ऊ हो होइन, अन रोडमा बिस्तारो कुदाउने हो, अफ रोडमा खासै एबिएसहरू चाहिन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यही हो, ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूलाई one of the best bike नै हुन्छ। अनि फेरि अर्को एउटा कुरा पनि थप्न मन लाग्यो यसमा मैले, यसको पावरहरू चाहिँ अलिकति कम छ, यसको 15.6 बिएचपी हो। उकालोहरूमा, धेरै उकालोहरूमा चाहिँ त अफ रोडहरूमा चाहिँ तपाईँहरूलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल हुनसक्छ होइन, तर ठिक्ककोहरूमा त मजाले तानिहाल्छ। त्यही हो, ओभरअलमा एकदमै दामी छ। तपाईँहरू लिने सोच्दै हुनुहुन्छ भने चाहिँ लिन सक्नुहुन्छ। माइलेज पनि एकदमै दामी छ। सुरु सुरुमा मैले किन्दाखेरि त हाइवेमा चाहिँ लगभग 50 टु 53 दिन्थ्यो, र मैले काठमाडौँ भ्यालीमा कुदाउँदा 50 बिलो 45 प्लस जस्तो दिन्थ्यो। अहिले 3 इयर्स पछि पनि स्टिल 43, 44। मेनली अब माइलेज चाहिँ केमा डिपेन्ड हुन्छ भने हामीले कसरी कुदाउँछौँ त्यही कुरामा डिपेन्ड हुने हो होइन। हामीले कति स्पिडमा कुदाउँछौँ त्यही कुराहरूले डिपेन्ड गर्ने हो, या ब्रेकिङ सिस्टमहरू सबै त्यही कुराले डिटरमाइन गर्ने हो। माइलेज चाहिँ अब सबैको एउटै नहोला, तलमाथि तलमाथि हुनसक्छ होइन। ओभरअलमा दामी छ, किन्ने सोच बनाउँदै हुनुहुन्छ भने चाहिँ go for it. Thank you for watching है त।